हाम्रो ग्रुपमा चाहिँ एकजनाको चाहिँ बर्थडे रहेछ र हामी सबै मिलेर सरप्राइज दियौँ र हामी चाहिँ मा ताराको दर्शन गर्नु गइरहेको छौँ र तपाईँहरूलाई पनि यो भिडियोको अन्तसम्म हेरिदिनुहोस् ताकि हामी तपाईँलाई पनि दर्शन गराउनेछौँ र on the way to journey है। र यो जर्नी एकदमै रमाइलो भएको छ, यो स्वीकार्नुहोस् यो भ्लगलाई। Hello everyone, welcome to my vlog र यो डे 4 को बोलबम यात्राको तपाईँ सबैजनालाई स्वागत छ। र हिजो बेलुका चाहिँ हामी आएर चाहिँ तारापीठमा बसेको थियौँ र हामी चाहिँ जहिले पनि तारापीठमा आएर चाहिँ बस्छौँ। लास्टको दर्शन हामी माता ताराको दर्शन गरेर मात्रै जान्छौँ। र बिहानै यहाँ चाहिँ सबैजना उठिसक्नु भएछ, नुहाएर फ्रेस भएर चाहिँ उहाँहरू चियाहरू खानु भइरहेको थियो र मलाई पनि यहाँ चिया छ है खाऊ है सारेर भनेर भन्नुभएको थियो होइन। र यसरी नै मैले ब्ल्याक टी उहाँहरूले बनाउनु भएको थियो होइन। र हाम्रो नेपालीहरूको पहाडको स्वादिष्ट बिहानको चिया चाहिँ ब्ल्याक टी नै हो। र म चाहिँ अब सबै रेडी भइसकेको थियो, कोही उठेर नुहाइधुवाइ गरिरहेको थियो, कोही अझै सुतिरहनु भएको थियो किनभने उहाँहरू धेरै थाक्नु भएको थियो। हाम्रो ग्रुपमा चाहिँ सिनियर सिटिजन बढी पनि हुनुहुन्छ र हामी चाहिँ सबै नुहाइधुवाइ गरिसकेर भोको पेटमा चाहिँ पूजा गर्नु लाग्यौँ र हामी चाहिँ तारापीठपट्टि जाइरहेको छु र तपाईँले पनि दर्शन गर्नुहुन्छ भन्ने आशा राखेको छु। यो तारापीठ चाहिँ वेस्ट बेङ्गलमा पर्छ होइन। हामी चाहिँ 3 स्टेट टुरमा गएको थियौँ। फर्स्टमा चाहिँ सुल्तानगञ्ज झारखण्ड, जहाँ हामी जल उठाउनु गङ्गा जल। सेकेन्डमा हामी देवघर र बासुकीनाथ, त्यो चाहिँ झारखण्डमा पर्छ होइन। झारखण्डमा दुइटैपट्टि शिवलिङ्गमा जल उठाएपछि चाहिँ हामी वेस्ट बेङ्गल पस्छौँ। जहिले पनि हामी बोलबम यात्रामा, किनभने हामी तारापीठमा पनि हामी दर्शन गर्छौँ मा ताराको, किनभने चाहिँ एकदमै मा ताराको चाहिँ एकदमै हामी विश्वास गर्छौँ र उहाँ एकदमै विसफुलिङ मन्दिर भनेर सबले भनिन्छ। र यहाँ लाखौँ करोडौँ लोक भक्तजनहरू चाहिँ यहाँ चाहिँ पूजा अर्चना गर्न आउनुहुन्छ है। र यसरी नै हामी तारापीठको पनि दर्शन गर्नु लागिरहेको छ। यति साह्रो भिड थियो, यति साह्रो भिड, त्यही माथि सोमबार परेको थियो, साउनको सेकेन्ड सोमबार हो। यहाँ सबैजना जल चढाउन आएको थियो। त्यही माथि थुप्रो भक्तजनहरू मा ताराको दर्शन गर्नु पनि आएको थियो र एकदमै भिड थियो होइन। करिबन मन्दिर पुग्नु चाहिँ हामीलाई लाइनदेखि चाहिँ नभएको पनि 2 घन्टा जस्तो लाग्यो, यस्तै 1.5-2 घन्टा लाग्यो। र हामीले पूजा अर्चना गरिसकेर चाहिँ हामी निक्लिसक्यौँ र तपाईँहरूले पनि म यहाँ मन्दिरमा तपाईँलाई देखाइरहेको छु, तपाईँले दर्शन गर्नु सक्नुहुनेछ। किनभने मैले भिडियोको फुटेज गर्नु सकिनँ, किनभने चाहिँ यसमा चाहिँ एलाउ छैन नि त होइन। त्यही कारण चाहिँ तपाईँहरूले बाहिरबाटै चाहिँ मैले मन्दिर देखाएको छु, तपाईँहरूले दर्शन गर्नुहुन्छ भनेर तपाईँहरूको विसहरू माग्न सक्नुहुनेछ। यसरी लाखौँ लोक भक्तजनहरू चाहिँ यसरी आउनुहुन्थ्यो र यस चाहिँ पिक सिजन हो, किनभने चाहिँ बोलबम यात्राको सबैजना चाहिँ दुई ठाउँ मन्दिरमा जल चढाइसकेपछि यहाँ तारापीठको पनि दर्शन गर्नु उहाँहरू सबैजना आउनुहुन्छ नि त। त्यसरी विशेष गरी बम पार्टीदेखि लिएर यहाँको सम्पूर्ण यहाँकै लोकलिटीदेखि लिएर अरू उपरान्त दर्शन गर्नु आउनुभएको थियो। र दर्शन गरिसकेको बाद चाहिँ यहाँ चाहिँ हामी on the way to hotel चाहिँ बाटोमा एउटा सानो रेस्टुरेन्टमा चाहिँ हामीले रसदाना खाने निर्णय गऱ्यौँ। हामी अरू चाहिँ कतिजना सामग्रीहरू किनिरहनु भएको थियो र म बडी र हाम्रो दाजु चाहिँ रसदाना खाने निर्णय गऱ्यौँ, किनभने चाहिँ यहाँको रसदाना चाहिँ एकदमै मिठो हुन्छ र स्वादिष्ट, लामो लामो पनि हुन्छ। तपाईँले देखिरहनु भएको छ, एकदम गरम गरम तातो तातो होइन। यी तपाईँले रसदाना देखि यहाँ म तपाईँलाई भिडियोमा रसदाना पनि देखाइरहेको छु होइन। यहाँ डिफ्रेन्ट भेराइटिजको रसदानाहरू पाउनुहुन्छ, किनभने चाहिँ वेस्ट बेङ्गाल चाहिँ अब मिठाईको भण्डार हो नि त वेस्ट बेङ्गाल चाहिँ। त्यही कारण चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजहरूको पाउँछ। तर यहाँ तारापीठमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट फेमस डिस चाहिँ यो रसदाना हो। सबले यहाँ आएपछि रसदाना नखाई चाहिँ घर जाने चाहिँ कोही छैन र तपाईँहरू पनि आउनुभयो भने चाहिँ रसदाना चाहिँ चाखेर जानुहोस् होला। र दर्शन गरिसके बाद रसदाना पनि खाइसक्यौँ र हामी को कसले के के पूजाको सामग्रीहरू, कतिले घर लानुको लागि चिनोहरू, कतिले स्टाफको लागि केही चिनोहरू किन्नु हुँदै थियो। त्यसैले चाहिँ मैले चाहिँ केही किनिनँ, किनभने चाहिँ मलाई चाहिँ बेसी त्यो झ्याङल्याङ झुङलुङहरू बोक्नु केही मन पर्दैन नि त, केही अब पूजा अर्चना गर्नु बोकेँ। त्यसपछि चाहिँ हामीलाई मैले चाहिँ मनपर्ने यहाँ चाहिँ सतुवा खाएँ होइन। सतुवा चाहिँ भोको पेटमा खानु चाहिँ राम्रो ग्यासको लागि, र सतुवा चाहिँ खाएँ होइन। र सतुवा खाइसके पश्चात चाहिँ यसरी बोलबम यात्राको जुन जल यो सुल्तानगञ्जबाट टिपेर ल्याएको थिएँ, यसरी जल चाहिँ उहाँहरू घर लानु हुँदै थियो होइन यहाँ भक्तजनहरूले। त्यस पश्चात चाहिँ हामी तारापीठ भएको होटेलबाट निस्क्यौँ र on the way to Siliguri होइन। नभएको पनि करिबन यो 8 घन्टाको बाटो होइन तारापीठदेखि चाहिँ सिलगढी होइन। र हाम्रो गुरुजीले चाहिँ मजाले ड्राइभिङ गर्दै, हाम्रो भाइले चाहिँ मजाले ड्राइभिङ गर्दै लानुहुँदै थियो, गीत सुनाउँदै गफ गर्दै होइन। र यो अन the way to नजरिया हो तपाईँको यो फरक्का होइन, one of the longest bridge पनि भनिन्छ होइन। र गङ्गा मुनि चाहिँ गङ्गा फ्लो भइरहेको छ होइन। र हामीले त्यही गङ्गाकोमा डुब्की लाएर आएको। तर सुल्तानगञ्ज चाहिँ यस्तो ठाउँ हो, अल ओभर इन्डियामा चाहिँ नर्दर्न डाइरेक्सन, उत्तर वाहिनीमा फर्किने नर्दर्न डाइरेक्सन मात्रै। र यसरी on the way to journey यसरी ट्रेनहरू कुदिरहेको थियो होइन। र प्लेनको आफ्नै ब्युटी हुन्छ र हिल्सको पनि आफ्नै ब्युटी हुन्छ र होइन। हामी चाहिँ बाटोमा चाहिँ लाग्दै थियौँ। यसरी बाटोमा जाँदा जाँदा चाहिँ धेरै थकान भइसकेपछि एकछिन रोक्नुपर्छ होला, वासरुम जानुपर्छ, रिफ्रेस हुनुपर्छ, चिया खानुपर्छ भनेर चाहिँ सबले यहाँ निर्णय गर्नुभएपछि चाहिँ हामीले एकछिन रोक्यौँ, ब्रेक लियौँ। ब्रेक लिएपछि चाहिँ हामीले यहाँ चिया खाने, कोही बेड पाउनु ढल्किने, हामी बढी यसरी पिङ खेल्नु। यहाँ चाहिँ मैले हाँसको फोटो खिच्नु जाँदै थिएँ कि हाँसको फोटो खिच्नु जाँदा त यसरी थुङ्नु पाउँदो रहेछ होइन। यसरी दुई दुईजनाले चाहिँ मलाई एट्याक गर्नु आएको नि, अब उहाँको त्यो सेफ्टीको लागि होइन। हरेक भगवान्ले चाहिँ आफ्नो आफ्नो सेफ्टीको लागि एउटा केही न केही चाहिँ दिएको हुन्छ नि त। त्यसरी हाँसलाई चाहिँ थुतुना दिएको हुन्छ नि त उहाँको त्यो डिफेन्स गर्नुको लागि होइन। त्यही कारण चाहिँ हामीले यसरी रमझम गर्दै चाहिँ अब रात परिसकेको थियो होइन। हामी होटल अलरेडी हामीले होमस्टे जस्तै एउटा फ्यामिली जस्तै होटल खालके बुक गरिसकेको थियौँ र हामी चाहिँ बाटोमा चाहिँ गाना गाउँदै यसरी रमझम गर्दै आउँदै थियौँ, किनभने चाहिँ भोलिपल्ट चाहिँ हाम्रो लास्ट डे थियो र हाम्रो लास्ट हल्ट चाहिँ आज सिलगढीमै थियो, लास्ट नाइट हल्ट चाहिँ। त्यहाँदेखि चाहिँ हामीले सिलगढी अन the way to चाहिँ यसरी गीत गाउँदै आउँदै थियौँ होइन। र करिबन तपाईँको 7.5 घन्टा पछि यसै 8 घन्टा जस्तो लाग्यो, हामी चाहिँ फाइनली सिलगढी आइपुग्यौँ। र on the way to Siliguri चाहिँ यो बाटोको सुन्दर नजारा होइन, स्ट्रिट लाइटले फोर लाइन रोडमा कस्तो मजाले देखिरहेको थियो। त्यही कारण चाहिँ मलाई क्याप्चर गर्नु पुरा मन पऱ्यो। अन्त सबैजना चाहिँ यता यता उता हेरेको, कतिजना चाहिँ सुतिसक्नु भएको छ होइन। र on the way to journey र आजको हाम्रो स्टे चाहिँ यो होटेलमा, यो होटल होइन, यो एउटा फ्ल्याट जस्तै हो, 1 BHK, 2 BHK, 3 BHK रहेछ नियर हाम्रो सालुगढामा। तपाईँ पनि आएर यहाँ बस्न सक्नुहुनेछ फ्यामिली लिएर। त्यहाँ दुईवटा रुम छ, 1 BHK पनि छ, 2 BHK पनि छ, 3 BHK पनि छ। र तपाईँहरूलाई आफ्नै सिलगढी आउँदाखेरि आफ्नै हातको टेस्टको खाना पकाउनु मन पऱ्यो भने पनि तपाईँले यहाँ पकाउन सक्नुहुन्छ, किनभने यहाँ सबै सामान एभाइलेबल छ होइन।